नमस्ते everyone, welcome to my channel. आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ, विशेष गरी तिनीहरूको लागि जो अहिले ट्रेडिङ सुरु गर्दैछन्। हामी मध्ये धेरैले सोध्छौँ, ट्रेडिङ भनेको चार्ट हेर्ने, बाई गर्ने अनि पैसा कमाउने कुरा हो। तर वास्तविकता के हो भने ट्रेडिङ भनेको माइन्डसेट, डिसिप्लिन र प्यासनको खेल हो। आज म तपाईँलाई बताउने छु ती तीन ठुला गल्तीहरू जुन 90% ट्रेडरले गर्छन् र जस कारण उनीहरू प्रोफिट होइन, घाटा मात्र देख्छन्। यदि तपाईँ यी गल्तीहरू बुझेर रोक्न सक्नुभयो भने तपाईँ मार्केटमा टिक्न मात्र होइन, कन्सिस्टेन्टली प्रोफिट पनि गर्न सक्नुहुन्छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने अन्त्यमा म एउटा बोनस टिप पनि दिनेछु जसले तपाईँको ट्रेडिङको लाइफलाई नै बदलिदिनेछ। Let's begin. पहिलो गल्ती हो इमोसनल ट्रेडिङ। यो गल्ती सबैभन्दा कमन हो, तर ट्रेडर्सले सधैँ इग्नोर गर्छन्। जब मार्केट बढ्छ, एक्साइटमेन्ट आउँछ, मार्केट घट्दा डर लाग्छ। यो फियर र ग्रिड नै ट्रेडरको सबैभन्दा ठुलो दुश्मन हो। उदाहरणको लागि, मार्केट बढ्दैछ भनेर तपाईँ बिना प्लान इन्ट्री लिनुहुन्छ, तर भोलिपल्ट मार्केट घट्छ। त्यो बेला प्यानिकमा आएर सेल गर्नुहुन्छ, रिजल्ट घाटा। यो नै इमोसनल ट्रेडिङ हो। रिमेम्बर, मार्केटलाई तपाईँको भावनाले होइन, मार्केटलाई डेटा र लजिकले चलाउँछ। प्रोफेसनल ट्रेडर सधैँ आफ्नो रुल पालना गर्छन्। उनीहरू चार्ट एनालाइसिस गर्छन्, प्लान बनाउँछन् र इन्ट्री एक्जिटको रुल डिसाइड गर्छन्। मार्केट घट्दा पनि उनीहरू डराउँदैनन्, किनभने उनीहरू प्रिपेयर्ड हुन्छन्। सिम्पल लाइन याद गर्नुहोस्, इमोसनले ट्रेड गर्ने हराउँछ, डिसिप्लिनले ट्रेड गर्ने जित्छ। त्यसैले चार्ट हेर्नभन्दा पहिले माइन्डसेट सेट गर्नुहोस्। अब दोस्रो गल्ती, स्टप लस नलगाउने। यो गल्तीले हजारौँ ट्रेडर्सको एकाउन्ट उडाउन सक्छ। स्टप लस भनेको सेफ्टी सिस्टम हो, जस्तै गाडीमा सिट बेल्ट हुन्छ। जब तपाईँ ट्रेड गर्नुहुन्छ र स्टप लस राख्नु हुँदैन, त्यो भनेको बिना सिट बेल्ट स्पिडमा गाडी चलाउनु जस्तै हो। एक सानो गल्तीले ठुलो एक्सिडेन्ट गराउन सक्छ। उदाहरणको लागि, तपाईँले एक सेयर 500मा किन्नुभयो, तर त्यो घटेर 450 पुग्यो। तपाईँ सोच्नुहुन्छ, वेट गर्छु, फेरि बढ्छ, तर त्यो 400 पुग्छ अनि 350। यसरी तपाईँको सानो घाटा ठुलो घाटामा बदलिन्छ। तर यदि तपाईँले स्टप लस 480मा राख्नु भएको थियो भने 480मा अटो सेल भएर सानो घाटामा एकाउन्ट सेफ हुन्थ्यो। स्टप लसले तपाईँको पैसा बचाउँछ। प्रो ट्रेडर्सले सधैँ कन्ट्रोल गर्छन्। तिनीहरूको मेन फोकस प्रोफिट होइन, लस कम गर्नु हो। स्टप लस राख्न डराउनु पर्दैन, लसलाई इग्नोर गर्न डराउनुहोस्। रिमेम्बर, नो स्टप लस भनेको ग्यारेन्टेड लस। तेस्रो गल्ती हो ओभर ट्रेडिङ। धेरै नयाँ ट्रेडर्सले सोध्छन्, दिनभरि धेरै ट्रेड गरेर प्रोफिट बढ्छ। तर साँचो कुरा के हो भने धेरै ट्रेड गर्दा तपाईँको डिसिजन कमजोर हुन्छ। ओभर ट्रेडिङले स्ट्रेस, कन्फ्युजन र लस बढाउँछ। उदाहरणको लागि, एक दिनमा 10 ट्रेड खोल्नुहोस्, दुईमा प्रोफिट, आठमा लस, टोटल रिजल्ट घाटा। तर प्रो ट्रेडर्सले के गर्छन्? उनीहरू वेट गर्छन्, उनीहरू पेसेन्स राख्छन् र क्लियर सिग्नल आउँदासम्म ट्रेड गर्दैनन्। ट्रेडिङ भनेको मोर होइन, राइट हो। Focus on good trade per day, not 10 random trades. Over ट्रेडिङले ब्रोकरलाई फाइदा दिन्छ, तर तपाईँको एकाउन्ट घटाउँछ। त्यसैले डिसिप्लिन राख्नुहोस् र केवल हाई प्रोभाबिलिटी सेटअपमा मात्र ट्रेड गर्नुहोस्। रुल याद गर्नुहोस्, ट्रेड कम, क्वालिटी बढी भनेको कन्सिस्टेन्ट प्रोफिट। अब बोनस टिप, ट्रेडिङ जर्नल लेख्न बानी बसाल्नुहोस्। हरेक ट्रेडपछि नोट गर्नुहोस्, तपाईँले कहिले इन्ट्री लिनुभयो, किन लिनुभयो, प्रोफिट भयो कि लस, अनि के गल्ती भयो। यो ह्याबिटले तपाईँलाई आफ्नो गल्ती बुझ्न र सुधार्न मद्दत गर्दछ। Remember, trading journal is your mirror. यो तपाईँलाई सधैँ साँचो कुरा देखाउँछ। अब मेन समरी, इमोसनल ट्रेडिङ भनेको माइन्डको कन्ट्रोल हराउनु, स्टप लस नलगाउनु भनेको रिस्क म्यानेजमेन्ट हराउनु, ओभर ट्रेडिङ भनेको फोकस हराउनु। यी तीन गल्ती रोक्न सक्नुभयो भने तपाईँको ट्रेडिङको जर्नी नेक्स्ट लेभलमा पुग्छ। मार्केटलाई कन्ट्रोल गर्न सकिँदैन, तर आफूलाई कन्ट्रोल गर्न सकिन्छ र यो नै सक्सेसको सिक्रेट हो। अब तपाईँको पालो, कमेन्टमा लेख्नुहोस्, यी तीन गल्तीमध्ये तपाईँले कुन गल्ती गर्नुभएको थियो? भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Stay safe, stay smart and always trade wisely. धन्यवाद। जय ट्रेडिङ।